अहिलेसम्म नरोएका मान्छे आज रुनुहुन्छ फेरि। अहिलेसम्म आँखामा आँसु नआएको या रुन नरुवाएको मान्छे कोही हुनुहुन्छ? हुनुहुन्न है। त्यही पनि साह्रै कठोर छाती भएर आँसु नआएका मान्छे हुनुहुन्छ भने पनि आज केयर गर्नुहोस् है त। कसैलाई फेरि अब मुटुको समस्या छ, अरू केही डरलाग्दो समस्या छ, रुँदाखेरि अप्ठ्यारो पर्छ स्वास्थ्यमा पनि एकछिन बाहिर जानुहोस्। एउटा घटेको घटना, रोगले कति परिवारमा यति समस्या सिर्जना गरेको छ, सम्पत्ति सारा उपचारमा खर्च भएर अरू ऋणमा डुबेर प्राण पनि बचाउन नसकेका घटना सुन्छौँ नि हामीले। यस्ता आपत्तिका विपत्तिका समस्याका कुरा। त्यस्तै एउटा घटना त्यहाँ घटेछ। श्रीमान श्रीमती दुईजना रहेछन् घरमा। श्रीमानलाई क्यान्सर भएछ। पहिले त रोग पत्ता लगाउन नै धेरै खर्चिलो भएछ, अलि पहिला कुरा। त्यसपछि उपचार यति महँगो हुँदै गएछ, अरू पनि सँगसँगै अरू के के समस्या थिए। उपचार गर्दै जाँदा भएको सम्पत्ति पनि सिद्धियो। सम्पत्ति मात्रै सिद्धिएन, अरू पनि ऋण लाग्यो। अलिअलि विश्वास गर्ने मान्छेले उपचारका लागि ऋण दिए। अहिलेसम्म छोराछोरी कोही जन्मेको छैन। ऋण पनि राखेर अन्तमा ती पति चाहिँ संसारबाट बिदा भएर गए। त्यतिखेर श्रीमतीको गर्भमा बालक जन्मने अवस्थामा रहेछ। केही समयपछि बच्चा जन्मियो, गर्भे टुहुरो। जन्मजात त्यो छोराले ऋण लिएर आएको छ, जन्मजात। उसको टाउकोमा धेरै ऋण छ, सम्पत्ति आफ्नो केही बचेको छैन। उसको सर सम्बन्धी माया गर्ने हेर्ने अरू कोही छैन, एउटा आमा हो। आमाले संकल्प गर्नुभयो, जति दुःख गर्न परोस्, जति कष्ट सहन परोस्, तपस्या गर्न परोस्, तर मेरो छोरालाई मैले कुनै कुरामा कमी गराउँदिनँ। त्यस्तो अवस्थामा पनि एउटी आमाले संकल्प गर्नुभयो। दिनमा पनि, बिहान पनि, राति पनि काम गर्नुहुन्थ्यो। कति हो कति काम गरेको गरे, ऋण तिर्दै तिर्दै त्यो आफूलाई प्राप्त भएको नास्ताका लागि दिएको खानेकुरा पनि आफूले नखाएर छोराले खान्छ भनेर छोरालाई दिनुहुन्थ्यो। कति रात भोकै बस्नुभयो, तर छोरालाई एक दिन भोकै राख्नु भएन। दुःखको सीमा छैन। एउटा साह्रै नै दयनीय दशाबाट गुज्रिँदै गुज्रिँदै त्यो छोरालाई पढाउनु भयो। राम्रा ड्रेस, त्यो छोरालाई अरूलाई भन्दा कम खुवाउनु भएन, खुवाउन पनि राम्रो चिज, पुस्तकहरू, ड्रेस, हरेक कुरा अरूभन्दा कम नगराएर छोरालाई पढाउनु भयो। सानैदेखि खुब छोरालाई अनुकूल सबै वातावरण दिनुभयो। छोरो पढाइमा भने बडा राम्रो भयो। ऊ चाहिँ सबै विद्यालयको टप गर्नेवाला बन्यो। तर एउटा समस्या के थियो भने त्यही छोरो आमाले त्यति दुःखले त्यति कष्टले हुर्क्याएकी आमालाई, त्यति दुःखले पालन पोषण शिक्षा दीक्षा दिने आमालाई त्यही छोराले भनेको मान्दैन थियो। त्यति मात्रै होइन घृणा गर्थ्यो, त्यति मात्र होइन झगडा गर्थ्यो, त्यति मात्र होइन कहिले कहिले हात नि आमालाई हात हाल्थ्यो। बाहिरबाट देख्दा त्यति साह्रै राम्री हुनुहुन्थेन आमा। त्यो आमाको दोष होइन। उहाँको जस्तो सफा र सुन्दर मन संसारमा कसैको पनि थिएन होला सायद। तर त्यही छोराले आमाको त्यो सुन्दर मनलाई देख्न सकेन, तपस्यालाई देख्न सकेन। आमासँग झगडा गर्थ्यो। पढाइ भने स्कुल नआऊ तिमी, आमालाई स्कुल आउँदा पनि गाली गर्थ्यो। आमा नास्ता छोड्न आउनुहुन्थ्यो आफू नखाएर छोरालाई दिन, तर त्यही छोराले आमालाई घृणा गर्थ्यो। अरूलाई परिचय दिँदा पनि आमा भन्दैन थियो। त्यसपछि गर्दै गर्दै उसले 10 कक्षासम्म गाउँबाट पढ्यो, पास गर्यो, होल फर्स्ट भयो। इन्जिनियरिङ पढ्छु भनेर दिल्लीमा गयो, फ्री स्कलरसिपका लागि इन्ट्रान्ससिपमा गएर एक्जाम दियो, नाम निकाल्यो। दिल्ली गएपछि छोराले 2 घण्टा 3 घण्टाको दूरीमा भए बस्ने आमालाई, गाडीको दूरीमा आमालाई एकचोटि आमा म यसरी बसेको छु एउटा चिठी पनि पठाएन। पुरै चटक्कै आमासँग सम्बन्ध बन्द गरेर एकहोरो ऊ आफ्नै जीवनको निर्माणमा लाग्यो। आमाले सोध्नु हुँदो रहेछ देख्ने चिन्नेहरूसँग, मेरो छोरो राम्रै छ, केही अप्ठ्यारो त छैन भनेर सोध्नु हुँदो रहेछ। अरूले राम्रो भनिदिँदा रहेछन्, किनभने छोराले पढाइमा राम्रो तरक्की गरेको थियो। पहिला होम ट्युसन गर्दा गर्दै ऊ इन्जिनियर पनि बन्छ, विवाह गरेको पनि थाहा पाउनुभयो आमाले। आमालाई बोलाउने त कुरै छोड्नुहोस्, गएदेखि एक शब्द पनि आमालाई केही कुरो छैन। एक दिन कसैले भनिदियो, आमा नाति पनि जन्मियो नि तिम्रो भन्छ। आमालाई थाहा छैन। आमाले छोरालाई कहिल्यै नराम्रो कसैसँग एक शब्द पनि बोल्नु भएको छैन, सबै कुरा मनमै राखिरहनु भएको छ। एक दिन चिठी लेख्नुभयो, बाबु तिमीले राम्रो प्रगति गरेको सुनेर मलाई हर्ष लागेको छ। धेरै वर्ष भयो तिमी घर छोडेर गएको, तिमीलाई देख्ने इच्छा असेट लागेको छ। भ्याउँछौ भने एकचोटि घरमा आऊ, तिमीले भ्याउँदैनौ र व्यस्त छौ भने म नै बरु तिम्रो ठाउँमा आउला, एक दिन दुई दिन बस्नका लागि म आउँछु, आऊ भन्छौ भने म आउँछु। आमाले चिठी पठाउनु भयो। छोरो चिठी पढ्ने बित्तिकै आमालाई एउटा चिठी लेखेर पठायो। पहिलोचोटि आमालाई गाली गरेर भुलेर पनि तिमी यहाँ नआउनु भनेर लेखेको थियो। म अरूलाई परिचय दिन पनि सक्दिनँ, कसरी चिनाउने, म तिम्रो छोरो भनेर सम्झँदा पनि मलाई लाज लाग्छ, घृणा लाग्छ। अनेक शब्दहरू, तीखा तीखा वचन बाण आमालाई प्रहार गरेर चिठी लेखेछ। चिठी पढ्दा आजसम्म जीवनमा कहिल्यै त्यति आँसु आएका थिएनन्, सायद आमाका आज भित्रदेखि पुरै गिलास घोप्टी जस्तै आँसु आउन लाग्यो। आमाले सोच्नुभयो, मेरो आँसु धरतीमा खस्यो भने मेरो छोरालाई दुःख होला, अप्ठ्यारो होला। त्यसैले सबै आँसु पिउनु भयो आमाले, आँसु बगेर बाहिर जान दिनु भएन। अब आमाले सोच्नुभयो, मेरो छोरालाई पालन पोषण गर्दा पढाउँदा पिताको उपचारमा लागेको सारा ऋण मैले अझै अलिकति बाँकी छ, म त्यो पनि तिर्छु। मैले ऋण तिरेर छोरालाई केही पनि ऋण तिर्न पर्ने बाँकी राख्दैन। आमाले अझै नसकी नसक्दा सन्चो नहुँदा पनि काम गरेर बाँकी ऋण जति तिर्नुभयो। अब छोरालाई देख्ने इच्छा मनमा त थियो, तर सायद मैले देख्न पाउँदिनँ जस्तो लाग्यो, मनबाटै देख्ने इच्छा मेटाइदिनु भयो। अब समय आयो, आमा संसारबाट बिदा हुने बेला भयो। आमालाई लाग्यो अब म केही समय मात्रै रहन्छु। त्यसपछि उहाँले एउटा चिठी लेखाउनु भयो छोरालाई। चिठी लेखाएर आमाले आफ्ना लागि फलानुले काजक्रिया गरिदिने, यसो गर्ने उसो गर्ने सबै कुरा बताइदिनु भयो। आफ्नो खर्चका लागि पनि न्यूनतम रकम जम्मा गरेर गाउँलेलाई भारी नपरोस् भनेर त्यो पनि व्यवस्था गर्नुभएको रहेछ। आमा बिदा हुनुभयो। छोरोले आमा गुमाइसक्यो। आफूले 10सम्म पढेको स्कुलमा अब +2 क्याम्पस खोल्ने, यही स्कुल पढेर राम्रो प्रगति गरेका, राम्रो कमाएका, राम्रो स्थानमा पुगेका, परिचय बनाएकालाई सबैलाई बोलाउँ, सहयोग गरौँ, विद्यालयलाई उच्च माध्यमिक क्याम्पस बनाऊ भनेर सबैलाई बोलाइयो। उसको पनि नाम आयो, किनभने त्यही स्कुलमा पढेर इन्जिनियर भएर दिल्लीमा प्रतिष्ठित भएको व्यक्ति थियो। चिठी गयो, आयो स्कुलमा। आएर उसले विद्यालयलाई खुब राम्रो सहयोग पनि गर्यो, उसलाई सम्मान पनि गरियो। त्यसपछि आफ्नो गाडी लिएर स्कुलको कार्यक्रमबाट बिदा भएर स्कुलको कार्यक्रम गरिरहँदा उसले चारैतिर एउटा चेहरा खोजेको थियो, आउनु भएको छ कि भनेर। त्यो थियो आमा।
यहाँ आउनु भएको छ कि उसलाई थाहा छैन आमा संसारबाट बिदा भएर गएको। खोजेको थियो चारैतिर, सबैलाई व्यक्ति व्यक्ति केलाएर हेर्दा आमालाई देखेको थिएन। कार्यक्रम सकिएपछि घर जान्छु भन्ने सोच्यो। गाडी लिएर घर गयो। आफू जन्मिएको सानो झुप्रो सबै धमिराले खाएर पचत्तै गलेर माटोको थुप्रो भएको थियो। पल्लो घरलाई सोध्यो, खै त मेरो घर धमिराले खायो बाबु तिम्रो घर, आमा कहाँ बस्नुहुन्छ र अचेल? आमा त हुनुहुन्न नि बाबु, कहाँ हुनुहुन्छ? आमा त संसारबाट बिदा लिएर जानुभयो। अनि मलाई किन बोलाउनु भएन? छोरालाई बहुत पिर पर्यो आज, के आमाले मलाई सम्झनु भएन? आमाले मलाई बोलाउनु भएन, सम्झनु भएन? बाबु सम्झनु भयो, फलानु व्यक्ति मार्फत चिठी लेखाउनु भएको छ। त्यो छोराले आमालाई खोजेको छ, मलाई सम्झनु भएन भनेर भन्यो। गाउँलेले भनिदिए, बाबु तिम्रो नाममा आमाले एउटा चिठी लेखाएर राख्नु भएको छ। कोसँग छ? फलानोसँग। गयो छोरा चिठी माग्न। छोरालाई देखेर चिठी लेख्ने व्यक्तिले चिठी दिए। अनि त्यो छोराले आमाले अन्तिम अवस्थामा लेखेको चिठी हातमा लियो। हातमा लिएर चिठी खोलेर चिठी हेर्न सुरु गर्दैछ। आज किन किन जीवनभर आमालाई आफूले दिएको दुःख सम्झेर, सामर्थ्य भएर पनि उहाँको सेवा नगरेको सम्झेर आज छोरा आफै भक्कानिएर रुँदैछ, आफै चिन्तित छ। तर आमाको चिठी उसले जब पढ्न सुरु गर्यो तब त झन् उसका आँखाका दुवै कोषबाट आँसुका धाराहरू अविरल बगिरहे। के लेखेको थियो चिठीमा? आमाले आफ्नो छोरालाई चिठीमा लेखाउनु भएको रहेछ, प्यारो छोरा, तिम्री अभागिनी आमाको अनन्त आशीर्वाद स्वीकार गर। एकचोटि तिमीलाई देख्ने इच्छा थियो, तर त्यो पूरा हुन सकेन। बाबु, गाउँलेले जीवनभर म प्रति सद्भाव राखे, सहानुभूति राखे, मलाई अप्रिय शब्द बोल्ने, मलाई तिरस्कार गर्ने, म प्रति दुर्व्यवहार गर्ने अरू कोही थिएन, केवल तिमी थियौ। अनेक पटक तिम्रो कारण मलाई भित्रदेखि रुन मन लाग्थ्यो, तर मैले रोक्थेँ आफूलाई, कतै मेरो रोदनले, कतै मैले रुँदा तिमीलाई अनिष्ट पो हुन्छ कि, तिमीलाई नराम्रो पो हुन्छ कि। सबैजना शान्त भएर बस्नुहोला। त्यसैले म तिमीलाई कुनै प्रकार मेरो कारणले कष्ट नहोस् भनेर मैले भित्रबाट आएका ती आँसुका धारालाई पनि रोक्ने गर्थेँ। एउटा कुरा भने जीवनभर मैले तिमीलाई बताउन चाहेको कुरा थियो, त्यो कुरा मैले सशरीर बताउन सकिनँ, त्यसमा मलाई दुःख छ। त्यो कुरा के भने, बाबु मलाई सदैव तिमीले कानी भनेर घृणा गर्यौ, तिरस्कार गर्यौ। एउटा आँखाले मात्रै देख्नु मेरो बाध्यता थियो, तर तिमीलाई के थाहा म जन्मजात एउटा आँखाले मात्रै देख्ने थिएँ या कुनै कारण विशेषले त्यस्तो अवस्थामा पुगेकी थिएँ, त्यो कुरा म तिमीलाई बताउन चाहन्थेँ, तर जीवनभर मैले तिमीलाई बताउन सकिनँ, किनभने बताउँदा तिमीलाई गाह्रो होला, कष्ट होला भन्ने सोच्ने गर्थेँ, त्यसैले मैले बताइनँ। आज तिमी मेरो अगाडि भएको भए मैले तिमीलाई आफैले बताउने थिएँ, तिमीले थाहा पाउने थियौ। तिमीले सधैँभरि घृणा गर्दा कानी भनेर मलाई भन्थ्यौ, कसरी भएकी थिएँ त्यो बताउन चाहन्थे, तर तिमी नभएकाले चिठी मार्फत यो जानकारी दिँदैछु। छोरा सुन, एक दिन तिमीलाई घरमा कोर्कोमा सुताएर म अर्कैको घरमा काम गर्नका लागि गएकी थिएँ। यो मेरो बाध्यता थियो। तिमीलाई छोडेर अरू बच्चाहरूको सेवा गर्नु पर्थ्यो, घरको छोडेर अरूको घरमा काम गर्न जानु पर्थ्यो, आज्ञा पालन गर्नु पर्थ्यो। समयमा म तिमीलाई खुवाउन पनि सक्थिनँ, मेरो व्यवस्था थियो, किनभने तिम्रो पालन पोषणका लागि यो गर्न म बाध्य थिएँ। तर एक दिन म घरमा तिमीलाई सुताएर काम गर्न जाँदा दिनभर मैले सम्झन त तिमीलाई सम्झेँ, तर आउन पाइनँ। आज कामको व्यस्तताले म धेरै बेर गरेर घर फर्केँ। फर्किँदा तिमीलाई मैले कोर्कोमा देखिनँ, जहाँ सुताएकी थिएँ त्यहाँ देखिनँ। आत्तिएँ म, खै मेरो छोरा, ए विधाता, खै मेरो छोरा, मेरो बाबु भनेर म रोएँ। चारैतिर खोजेँ, अझै देखिनँ। अनि अन्तमा मैले तिमीलाई चुलोको नजिक, आगोको नजिक बेहोस अवस्थामा देखेँ। तिमी त्यहाँबाट झरेर पुरेको आगो खेलाउन पुगेका रहेछौ। तिम्रो शरीर आगोमा जलेको रहेछ। तिमी अचेत भएर बेहोस भएर सुतेका थियौ। अनि मैले तिमीलाई काखमा लिएर रुँदै रुँदै डाक्टर कहाँ गएँ। डाक्टर साहेब, कुनै उपायले पनि मेरो छोरालाई बचाइदिनुहोस् है। यद्यपि तत्कालै दिनका लागि, खर्चका लागि पनि, उपचारका लागि पनि मसँग केही नहोला, तर म इमान्दार छु। मैले हजुरको घरमा काम गरेर पनि उपचारमा लागेको खर्च तिर्छु। कृपा गरेर मेरो छोरालाई बचाइदिनुहोस्। डाक्टर बडा दयालु थिए छोरा। उनले भने, आमा, अप्ठ्यारोमा परेको बेला, दुःखमा भएको बेला हजुर जस्तो व्यक्तित्वलाई पनि मैले सघाउँदिनँ भने धिक्कार छ मेरो त्यो धनलाई, धिक्कार छ मेरो सामर्थ्यलाई, मेरो ज्ञानलाई।
नरुनुहोस् आमा, चिन्ता नगर्नुहोस्, मैले मेरो भाइ सम्झेर उपचार गर्छु। बडा सज्जन थिए उनी, शालीन थिए, बडा प्रेमले तिम्रो उपचार सुरु गरे। उपचार गर्दा गर्दै हर्षले खुसीले दौडिएर मसँग आए, आमा आमा भाइ अब बाँच्यो। यो अत्यन्त खुसीको कुरा लिएर आएको छु, अरू कुराहरूमा हेर्दैछु, फेरि हजुरलाई खबर गर्छु। अनि फेरि उपचारमा लागिरहेका डाक्टरले आएर मलाई भने, आमा एउटा कुराको कमी रहने भयो, अरू सबै कुरा ठिक हुन्छ, एउटा कुरा ठिक नहुने भयो। सुन्ने व्यक्तिकै म झसङ्ग भएँ। के डाक्टर साहब, के बाबु? आमा आगोले जलेर दायाँ आँखा काम नगर्ने भइसकेको छ, एउटा आँखाले देख्नु पर्ने भयो संसार छोराले। डाक्टरलाई मैले भने, कुनै उपाय छैन डाक्टर साहेब, अहिले तत्कालै यदि कसैले आफ्नो आँखा प्रदान गर्छ भने त्यो पनि केही समयपछि काम गर्दैन, अहिले यो नसा नसुक्दै तत्कालै आँखा अरू कसैले दिन्छ भने त्यो आँखा राखेर देख्न सक्छ। त्यसपछि मैले डाक्टरलाई भने, डाक्टर साहेब के मेरो आँखा पनि राख्न मिल्छ? डाक्टरले भने मिल्छ आमा, त्यसो हो भने विलम्ब नगर्नुहोस्, म त अस्ताउन लागेको जुन भइसके, मैले त संसार धेरै देखिसके, मैले एउटा आँखाले देख्छु तर मेरो छोराले दुवै आँखाले देखोस्। छोरा, आज तिमीले चिठी पढिरहेको आँखा त्यो तिम्री आमाको त्याग, ममता, वात्सल्य र प्रेमको प्रतीक हो। मलाई गौरव छ, मेरो शरीरको अंशबाट सुपुष्ट तिम्रो शरीर मात्रै होइन, प्रत्यक्ष तिम्रो आँखा पनि तिम्रो आमाको बलिदानको प्रतीक हो। यो कुरा म बताउन खोज्थेँ तिमीलाई, कतै छोरालाई गाह्रो लाग्छ कि भनेर मैले बताएकी थिइनँ। आज म संसारबाट विदा भएर जाँदै गर्दा यदि यो कुरा मैले तिमीलाई बताइन भने अन्याय हुन्छ, संसारभरका आमाहरूप्रति अन्याय हुन्छ। आमाको प्रेम के हो, त्याग के हो, समर्पण के हो, आमा कसलाई भनिन्छ, यो थाहा नपाउने हुन सक्छ। म विदा भएर गए पनि म संसारभरका आमाहरूलाई अरू कुनै सन्तानले कहिल्यै नरुवाओस्, कहिल्यै दुःख नदियोस्, कहिल्यै पीडा नदियोस्, म यो चाहन्छु। रमेश, तिमीले मेरो सेवा गरेनौ, सामर्थ्य भएर पनि तिमीले मलाई कहिल्यै फर्केर हेरेनौ, ठिकै छ। अब पनि तिमीले जन जनलाई माता पिताको भक्ति र उहाँहरूको प्रति सेवाभाव सिकाउन सक्यौ भने संसारका आमाहरूमा, नारीहरूमा मलाई सम्झेर तिमीले सम्मान गर्यौ भने म जुन लोकमा गए पनि मैले तिमीबाट सेवा प्राप्त गरेको, आदर प्राप्त गरेको महसुस गर्नेछु। यो जन्ममा मात्र होइन छोरा, यस पूर्वका योभन्दा अगाडिका जीवनमा पनि जति मैले पुण्य गरे, सेवा गरे, धर्म गरे होला, राम्रो कर्म गरे होला, त्यो फल परमेश्वरले तिमीलाई प्रदान गरून्। जहाँ छौ त्यही सुखी रहनु, तिमीलाई कहीँ कतै कुनै कष्ट नहोस्। तिम्री अभागिनी आमा। कुनै पनि आमा बाबा कहिल्यै सन्ततिको दुःखका कारण अपमानले, तिरस्कारले, दुर्वाच्यले, वचनबाणले लिप्त भएर कहिल्यै रुन नपरोस्, घरबाट तिरस्कृत भएर वृद्धाश्रममा गएर बस्न नपरोस्। यस्तो नर्मदेश्वर धाम, शिव पार्वतीको धाम, कुमार र गणेश जस्ता सुपुत्रका माता पिता, गणेशले मातृपितृ भक्ति, आमा बाबाको पूजन सम्मानको जुन आदर्श प्रस्तुत गरेका छन्, अब घर घरमा नर्मदेश्वर धाम भनेको गणेश जस्तै छोराहरू, सन्ततिहरू आमा बाबालाई प्रेमले पूजा गरेर, सानोमा मेरो आमा मेरो बाबा भनेर लड्ने छोराछोरी ठुला भएपछि तेरो आमा तेरो बाबु, त्यो होइन, मैले राखेको छु होइन, गौरवले म मेरा पूजनीय मेरा माता पितासँग सँगै बस्छु। गर्व र गौरवले आमा बाबाको सेवा गर्नुहोस्। यदि यी दुई मूर्तिलाई खुसी गराउन सक्नुभयो, भक्तिभावले भगवत स्वरूप सम्झिएर सेवा गर्नुभयो भने म ग्यारेन्टीका साथ भन्न सक्छु, संसारभरका धाम, संसारभरका यज्ञ, दान, तपस्या, सत्कर्महरूको सम्पूर्ण फल हजुरलाई घरमै प्राप्त हुन्छ। परमेश्वर भेट्न हजुरलाई घरमा आउनुहुन्छ। भक्त पुण्डरीकको घटना साक्षी छ। यो स्याङ्जा कास्कीसँग जोडिएको भूमि पञ्चासी आदि खोला मूल श्रवण कुमारको भूमि हो। यस्ता मातृपितृभक्त जन्माउने भूमि हो यो।